धेरैजसो शक्ति राष्ट्र र महत्त्वपूर्ण राष्ट्रसित असल सम्बन्ध कायम गर्न सफल भएको छ। वास्तवमा he has a flair for the dramatic gesture. चाहे त्यो सार्कमा, चाहे त्यो उसको शपथ ग्रहणको अवसरमा सम्पूर्ण सार्क सरकार प्रमुखलाई बोलाउने कुरा होस् या हिजो मात्र रिपब्लिक डेमा आसियानको सम्पूर्ण सरकार प्रमुखहरूलाई बोलाउने काम होस्, उनले यस्ता कुराहरू गर्न फ्लेयर देखाएका छन्। वास्तवमा नरेन्द्र मोदीले जोखिम मोल्न पनि त्यति अप्ठ्यारो नमान्ने, नहिचकिचाउने प्रवृत्ति देखा पारेको छ। त्यसैले यी जम्मै कुराले गर्दा हिन्दुस्तानले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अतुलनीय मात्रामा ल्याउन, भित्र्याउन सफल भएको छ।
जनतालाई, राजनीतिक दलहरूलाई, यहाँका नागरिक समाजलाई त्यसैको पक्षमा लाग्न आग्रह गर्दछु। धन्यवाद।
69औं गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना, बधाई दिन चाहन्छु। र हाम्रो यो दुईटा मुलुकको सम्बन्ध जति चर्चा गरे पनि कम छ। यो मल्टी डाइमेन्सनल छ। पिपल टु पिपलको सम्बन्ध, गभर्मेन्टदेखि गभर्मेन्टको सम्बन्ध, स्टेटदेखि स्टेटको सम्बन्ध, सेक्युरिटीदेखि यताकोदेखि उताको सम्बन्ध, एउटा कल्चरल रिलेसन सम्बन्ध, संस्कृतिको बिचको सम्बन्ध र प्रकृतिले नदी नालाले सबैले जोडिदिएको सम्बन्ध। त्यसैले यसको यो मल्टी डाइमेन्सनल रिलेसन दुईटा कन्ट्रीको मात्र होइन, एकको मात्र होइन, यो सबै किसिमले सबै क्षेत्रबाट जोडिएको, एक आपसमा गाँसिएको यो दुईटा मुलुकको सम्बन्ध हो। हामी ट्रेडदेखि लिएर हरेक क्षेत्रमा जता गयो भारत नेपालकै सम्बन्ध हुन्छ। यसरी हेर्दै जाँदाखेरि वास्तवमा भन्ने हो भने यो दुई मुलुकको साथसाथै लिस्ट डेभलपको अवस्थामा रहिरहँदाखेरि र यसबाट उम्किएर अगाडि बढेको अवस्थाको फ्रेन्डसिप अझ राम्रो हुन्छ, अझ स्ट्रङ हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो अपेक्षा हो महामहिमजी। र अब यहाँहरूलाई धेरै कुरा हुन्छ, यहाँहरूलाई धेरै धेरै शुभकामना छ, बधाई छ। भारत तरक्की गर्दै अगाडि बढिरहौँ, नेपाल र भारतको सम्बन्ध दुनियाँमा अतुलनीय होस्, नेपाली जनताले त्यो सम्बन्धमा गौरव गर्न पाऊँ भन्ने चाहेका साथ आफ्नै छोटो टुप्याउँछु। आयोजकजीलाई धेरै धेरै धन्यवाद।
यसको जुन भौगोलिक, सांस्कृतिक, भाषिक र जनसाङ्ख्यिक जुन विविधता छ त्यो आफैमा अत्यन्त विशिष्ट छ। यति ठुलो जनसङ्ख्या, यति ठुलो विविधताको बीच भारतमा लोकतन्त्र टिक्छ भन्ने धेरै ठुलो प्रश्न थियो। तर तमाम आशंकाहरूलाई चिर्दै अत्यन्त सफलताका साथ भारतीय लोकतन्त्र अगाडि बढेको छ, भारतीय गणतन्त्र अगाडि बढेको छ। हजारौं राजा महाराजा भएको देश अहिले गणतान्त्रिक देश भएको छ र भारतीय लोकतन्त्र, लोकतान्त्रिक भारत यदि नहुँदो हो भने नेपालले यो लोकतान्त्रिक बाटो जुन तय गरेको छ, गणतन्त्रको बाटो जुन तय गरेको छ, त्यो गाह्रो हुने अवश्य पनि त्यसमा दुई मत छैन। त्यस अर्थमा पनि मलाई लाग्छ यो भारतको गणतन्त्र दिवस नेपालको लागि एउटा महत्त्वपूर्ण अर्थ दिन्छ। हामी सानो देश भएर पनि हाम्रो धेरै विविधताका तमाम संवेदनशीलताहरू छन्। त्यस अर्थमा नेपालले पनि त्यसलाई चाहिँ गम्भीरताका साथ लिने बित्तिकै हाम्रो सम्बन्धले एउटा चाहिँ विशेष एउटा विश्वास आर्जित हाम्रा चाहिँ व्यापार, लगानी यी तमाम चिजमा सहजता होस् भन्ने स्वाभाविक हाम्रो चाहना हुन्छ। त्यस्तै गरेर चाहिँ सुरक्षा सम्बन्धी उहाँहरूको चाहनालाई हाम्रो देशको भूमि कसैका विरुद्ध पनि कुनै पनि हालतमा प्रयोग हुन दिँदैनौँ भन्ने कुरामा एउटा चाहिँ हाम्रो युनिभर्सल र सबैको सहमति देशभित्र हुन जरुरी छ। र हामीले हाम्रो दुई देशको सम्बन्धलाई कूटनैतिक बाटोबाटै आफ्ना कुराहरू पनि राख्ने, तथ्य सत्यसहित, आधारसहित र त्यसका प्रतिको भारतको तर्फबाट ठुलो देश भएको नाताले त्यसका प्रति एउटा सकारात्मक र सहानुभूतिपूर्ण दृष्टिकोणले मलाई लाग्दछ कतिपय अधिकारसँग, भूपरिवेष्टित राष्ट्रका अधिकारसँग जोडिएका विषय छन्, कतिपय विषयहरू चाहिँ हामीले एउटा चाहिँ सानो राष्ट्रले अपेक्षा गर्ने विषयहरू छन्। यी दुईटै कुरामा कूटनैतिक बाटोबाटै हामीले चाहिँ खोज्ने, सडकमा होइन, सडकमा चाहिँ उग्र राष्ट्रवादको नारा दिएर एउटा तात्कालिक र कृत्रिम किसिमको एउटा चाहिँ वातावरण सिर्जना गरेर त्यो दूषित बनाउने दृष्टिकोणभन्दा जे आफ्ना चाहिँ आकाङ्क्षाहरू छन् अथवा समस्याहरू छन् त्यसलाई चाहिँ कूटनैतिक बाटोबाट समाधान खोज्ने बाटो हामीले अख्तियार गर्यौँ र त्यसमा एउटा राष्ट्रिय समझदारी नेपालमा बन्यो भनेदेखि मलाई लाग्छ यो दुई देशको सम्बन्धबाट नेपालले धेरै फाइदा लिन सक्दछ र भारत।
त्यो के हो भने आज गणतन्त्र दिवस हामीले यहाँ सम्झिँदैछौँ। नेपालमा गणतन्त्र आउन भारतको पनि आफ्नो भूमिका छ। भारतले भारतीय जनताले नेपाली जनतालाई सम्मान गर्ने र नेपाली जनताले भारतीय जनतालाई सम्मान गर्ने परम्परा मित्रताको एउटा महत्त्वपूर्ण कडी हो। हामीले यो यहाँ गणतन्त्र आउँदै गर्दा त्योभन्दा पहिले 12 बुँदे सम्झौता गरेका थियौँ। त्यसको एउटा अभियन्ता डाक्टर बाबुराम भट्टराई यहाँ पनि हुनुहुन्छ। त्यस क्रममा वास्तवमा भारतीय जनताले नेपालमा चलिरहेको सङ्घर्ष आन्दोलनलाई समर्थन गरेर, समर्थन मात्र होइन, नेपालमा गणतन्त्र ल्याउनको निमित्त उहाँहरूले जुन एउटा हार्दिक भूमिका खेल्नुभयो त्यो निकै महत्त्वपूर्ण छ। त्यस दिनदेखि हामी दुवै गणतन्त्र मुलुक भयौँ। नेपाल गणतन्त्र थियो, भारतका गणतन्त्र पहिले भइ नै सकेको थियो र अब नेपाल एउटा नयाँ राजनैतिक धारमा अगाडि बढिरहेको छ। त्यो भनेको सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रको धार हो। यो धार एकले अर्कालाई सम्मान गर्ने, भारतले नेपाललाई, भारतीय जनताले नेपाली जनतालाई र नेपाली जनताले भारतीय जनतालाई एकले अर्कालाई सम्मान गर्नेको उदाहरण हो। यही।
सम्बन्ध अत्यन्त निकट छ, हामी असल छिमेकी छौँ, मित्र छौँ, ऐतिहासिक छ आदि कुरा हामीले भन्दै आएका छौँ, सुन्दै आएका छौँ, बुझेका पनि छौँ र यहाँ पनि धेरै साथीहरूले राखिसक्नुभयो। म ती कुरा दोहोऱ्याउन आवश्यक ठान्दिनँ। एउटा भनाइ छ, तपाईँको मित्रले अगाडि आलोचना गर्छ, तपाईँको दुश्मनले पछाडि आलोचना गर्छ। म अलिकति तिता कुरा सामान्य राख्न चाहन्छु। यस अर्थमा पनि कि भारत र नेपाल केही समय यता अत्यन्त ठुला उथलपुथलपूर्ण परिवर्तनबाट अगाडि बढिरहेका छन्। संयोग नै मान्नुपर्छ, नेपालमा पनि ठुलो एउटा राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, संविधान सभाबाट संविधान पश्चात जुन आम निर्वाचन सम्पन्न भएको छ, त्यसले एउटा स्थिर सरकार दिने सम्भावना बढाएको छ। भने अर्कोतिर भारतमा पनि लामो समयपछि मान्य नरेन्द्र मोदीजीको नेतृत्वमा जुन स्थिर सरकार त्यहाँ बनेको छ र संयोग नै मान्नुपर्छ, नेपालमा पनि भारततर्फबाट महामहिम पुरीजी अत्यन्त सिजन डिप्लोमेट हुनुहुन्छ, हामी सबैलाई थाहा छ। र मलाई व्यक्तिगत रूपमा पनि भारतका सबै मित्रहरूसँग म परिचित छु, भारतका सबै प्रदेशहरू घुमेको छु, सबै त्यहाँ विभिन्न जाति संस्कृतिहरूलाई मैले बुझ्ने अवसर पाएको छु। तर तीमध्येमा मलाई सबभन्दा सहज र मनपर्ने भारतको एउटा समुदाय संस्कृति भनेको पन्जाबी संस्कृति हो, जो धेरै हामी गोर्खाली नेपालीहरूसँग मिल्दोजुल्दो, अत्यन्त खुलापन, आफूलाई लागेको कुरा सिधा सिधा भन्ने र लुकाएर घुमाएर कुराहरू नगर्ने, त्यो एउटा संस्कारमा पनि म अत्यन्त नजिकबाट हेर्ने अवसर पाएको हुनाले त्यही समुदायका राजदूतलाई पनि हामीले यहाँ अहिले प्राप्त गरेका छौँ। त्यसैले मैले भन्न खोजेको यो अवसर हामीले आफ्ना कुराहरू खुला ढङ्गले राख्ने र 21औं शताब्दीको आवश्यकता सुहाउँदो हाम्रो सम्बन्ध जो इतिहास हजारौँ वर्षदेखि अत्यन्त राम्रो छ, सुमधुर छ, त्यसलाई नयाँ उचाइमा पुर्याउने त्यो एउटा हाम्रो अवसर हो। त्यसले यसको निम्ति हाम्रो सम्बन्ध यति राम्रो हुँदाहुँदै पनि हाम्रा बिच आपसी बेला बेला आशंका, शङ्का, कटुता किन पैदा हुन्छ, त्यसलाई चाहिँ हामीले निवारण गरिदिनुपर्छ र त्यो समय आएको छ। त्यसै भएको हुनाले मैले प्रधानमन्त्री छँदा पनि एउटा प्रस्ताव अगाडि सारेको थिएँ र प्रबुद्ध समूह एमिनेन्ट पर्सन्स ग्रुप बनाऊँ र हाम्रा विगतका सबै सहमति सम्झौता सम्बन्धहरूको पुनरावलोकन गरेर 21औं शताब्दीको आवश्यकता अनुसार त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने जुन मैले प्रस्ताव राखेको थिएँ, अहिले त्यो अगाडि बढेको छ र त्यस मार्फत हामीले हाम्रो सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याउने अत्यन्त राम्रो अवसर छ। त्यसलाई हामीले नकारात्मक ढङ्गले सोच्नै हुँदैन। कतिपय भारतीय मित्रहरूले मेरा चिनेका थुप्रै प्रोफेसरहरू हुनुहुन्छ, उहाँले भन्नु तिमीहरू भन न यो तिमीहरूसँग कहाँ कुन सम्बन्ध कहाँ असमान भयो, कहाँ चाहिँ चित्त बुझेर खै भनेको 50 सन्धिको कुरा गर्छौ भन भन्नुहुन्छ उहाँहरूले। त मैले के भन्नु खोजेँ, त्यो त बसेर त्यो ग्रुपले टुङ्गो गरेर द्विपक्ष रूपमा। तर म एउटै कुरा भन्छु मैले उहाँहरूलाई, त्यो के हो भनेदेखि अरू सबै कुरा छोडिदियो, त्यही सन्धि हुबहु तपाईँले पारित गर्नुभयो भने एउटा कुरा गरिदिनुहोस् न। 50को सन्धिमा भारतको तर्फबाट भारतीय राजदूत महोदयले हस्ताक्षर गर्नुभएको छ, नेपालको तर्फबाट नेपालका तत्कालीन श्री महाराज र प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको छ। त्यो अहिलेको नयाँ युवा पुस्ताले त्यो असमान जस्तो लाग्छ, त्यति कुराले गर्दा मनोविज्ञानमा थोरै चाहिँ पछाडि पऱ्यो जस्तो लागेको छ। बराबरीमा हस्ताक्षर गरिदिनुहोस्, राजदूत राजदूत स्तरमा अथवा प्रधानमन्त्री प्रधानमन्त्री स्तरमा गरिदिनुहोस् भन्थेँ मैले। म भन्नु खोजेको त्यतिले पनि ठुलो एउटा मलम लगाउँछ, आशंका जुन अन्त्य गर्छ, यो चाहिँ एउटा सामान्य भावनाको कुरा भयो। त्यो सँगसँगै मेरो अहिले मैले जोड दिन चाहने अर्को पक्ष के हुन्छ भने हामी असल छिमेकी हौँ, छिमेकी त प्रकृतिले बनाइदिएछ, त्यसले छिमेकी हामी असल मिलेर बसेका छौँ। हामी असल मित्र पनि हौँ, किनकि हाम्रो संस्कृति संस्कार सामाजिक सम्बन्ध समान छन्, त्यसले गर्दा हामी असल मित्र पनि हौँ। तर अहिले 21औं शताब्दीको जुन नयाँ युग छ त्यसले माग गरेको भनेको चाहिँ के हो भने साझेदारी, विकास साझेदारी, डेभलपमेन्ट पार्टनरसिपको माग गरिरहेको छ। त्यसले हाम्रो त्यो सम्बन्ध, त्यो छिमेकीपन, असल छिमेकीपन र असल मित्रतालाई हामीले असल विकास साझेदारीमा हामीले रूपान्तरण गर्नु छ, त्यो अहिलेको आवश्यकता हो।
अभिनन्दन पत्रमा धेरै मधुर कुराहरू मेरो बारेमा उल्लेख गरिएको छ। वक्ताहरूले पनि बीचबीचमा मेरो नाम लिनुभएको छ, त्यसको निम्ति पनि म हार्दिक प्रसन्नता प्रकट गर्न चाहन्छु। र मेरो जीवनीको प्रसङ्गमा एक पक्ष साहित्यको छँदै यो मैत्री सङ्घ स्थापना गरेको त्यसको पूर्व अध्यक्षको हैसियतले पनि त्यहाँहरूको नाम उल्लेख भएको छ। र यो संस्थाले म प्रति पहिले पनि सम्मान प्रकट गरेको हो र आज पनि सम्मान प्रकट गरेको छ। र यो संस्थाले भारत र नेपालको बिचमा मैत्री सम्बन्धको सम्बन्धको निम्ति धेरै राम्रो काम गर्दै आएको छ। त्यसको निम्ति म यो संस्थाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मैत्री सम्बन्धको निम्ति यो र संस्कृतिको निम्ति यो चिरकालदेखि हुँदै आएको छ। त्यही प्रसङ्गमा म यो एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हाम्रो पूर्वीय संस्कृतिको एउटा विशेषता छ, त्यसका उत्तराधिकारी भारत पनि त्यही संस्कृतिको उत्तराधिकारी हो र नेपाल पनि त्यसै संस्कृतिको उत्तराधिकारी हो। त्यो संस्कृतिका विशेष अङ्गमध्ये यो जो मानवीय मूल्यहरू हुन्, पहिले हाम्रा ऋषिमुनि
That they've hosted here. The first is the one that Mr. Pashupati Shamsher Rana has always said, that there are various points of contact between India and Nepal, and these result in two things.
Friction and high maintenance cost. Sir, I can't agree with you more. I should be the sole point of contact. The second one is something that Ambassador Lokraj Baral told me in one of my first interactions at the Samaj, where he said, you know, it's all very well that we have this relations from times immemorial and that we have this roti beti ka sambandh and so on. But we are in the world of Westphalia, and we mustn't forget that we are in the real world of nation states and so on. Sir, I take that very seriously, but I want to thank the former Prime Minister, Mr. Baburam Bhattarai, who really is the only Punjabi Prime Minister of Nepal. I must tell you, I have never studied. And it is besides what Ambassador Baral says, that we are living in the Westphalian world. It is because we are linked. Many people speak about Nepal being India's Matha. But let me just come down to average things which affect us, you and me, as citizens, as members of the human race today. How can we forget our relationships? How can we forget Lord Pashupatinath? How can we forget Muktinath? How can we forget Lumbini? How can we not remember a simple fact that the affinity that we feel for each other, the affinity that we have for each other, the commonalities in food, in the way we think, in fact, and the way we stand by with each other, this solidarity, that, sir, is what makes it absolutely important and imperative. And I want to thank all of you, sirs, Anil ji who's there, Mahendra ji is there, Upendra Yadav ji who spoke here, for all the efforts that all the political leaderships have done. I want to thank Deputy Prime Minister and former Finance and Foreign Minister Maharaji, Mr. Prakash Rai Mahat, who have actually stewarded this relationship in recent times. Mr. Former Prime Minister, you mentioned the setting up of the Eminent Persons Group. They're likely to meet again sometime in the course of February here in Nepal. And they're taking forward what you and our government, led by Prime Minister Shri Narendra Modi and Mrs. Sushma Swaraj, our External Affairs Ministers, took forward. But I was, of course, intrigued by one thing. Of course, there's a great subtext to it, which you said that it's the question of the level at which the treaty was signed. Sir, if that is the only thing, ladies and gentlemen, my